नमस्कार, म डाक्टर रामचन्द्र अधिकारी, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको अध्यक्ष छु। सम्पूर्ण हिन्दू ओमकार परिवार, विश्वभरि रहनुभएका हिन्दू ओमकार परिवारमा मेरो हार्दिक हार्दिक नमस्कार छ। हामीले एउटा ऐतिहासिक रूपमा अब सधैँ सबैले गर्न नसक्ने खालको एउटा वैदिक महायज्ञ 24 लाख गायत्री पुरश्चरण, त्यसमा श्रीमद्भागवत, देवी भागवत, वेदादि शास्त्रको पाठ पारायण, यी सबै कुरा मिलाएर अङ्ग पुर्याएर वैदिक विधिअनुसार हामीले एउटा यही आगामी 82 साल जेठको 15 गतेबाट पूर्वाङ्ग हुन्छ, 23 गते हाम्रो समापन हुन्छ। त्यो महायज्ञ हाम्रो एउटा पशुपतिनाथ भगवानको पाउमा गायत्री माताको आराधना गर्दै हामीले चाहिँ एउटा विश्व शान्ति, राष्ट्र कल्याण र देश दुनियाँको भलो होस् भन्ने एउटा हामीले सदाशयबाट यो यज्ञ गर्न लागेका छौँ। र यो यज्ञ आयोजक हामी विश्व हिन्दू महासङ्घ भए पनि यो सम्पूर्ण विश्वभरका नेपालीदेखि लिएर सम्पूर्ण हिन्दूहरूको लागि एउटा अपनत्व हुने खालको सबैको चाहिँ के अरे कल्याण, सबैको सकारात्मक सोच, सबैको तनावमुक्त जीवन, यो सबै कुराको लागि हामीले यो गायत्री पुरश्चरण सहितको महायज्ञ गर्न लागि छ। यो महायज्ञमा हजुरहरू जो जहाँ भए पनि अब सकभर सबैको चाहिँ अब सशरीर सहभागिता नभए नि भावनाको चाहिँ एकदमै हाम्रो एकता भावनाको चाहिँ आत्मीयता र यो यज्ञलाई पूर्ण गर्नको लागि अनि सम्पूर्ण देश विदेशका ओमकार परिवार, हिन्दू परिवार सबैमा हामी हार्दिक हार्दिक निवेदन गर्दछौँ, निमन्त्रणा गर्दछौँ। हाम्रो सम्पूर्णको चाहिँ के भन्दा एउटा सहभागिता, हामीलाई कुनै पनि दान दातव्य भने आफ्नो इच्छाको गच्छेको कुरा हो, तर हाम्रो सबभन्दा ठुलो कुरो सहभागिता, श्रद्धा र सहभागिता र यो यज्ञप्रतिको अपनत्व, यो हाम्रै यज्ञ हो भनी सबैलाई त्यो मन भावनामा त्यो कुरा आओस् भन्ने हाम्रो चाहिँ निवेदन छ सबैलाई। त्यसले गर्दा हाम्रो जेठ 15बाट पूर्वाङ्ग र 23 गते समापन, यो बिचमा हाम्रो 9 दिनको जुन कार्यक्रम छ, अन्तिममा हामी 22 गते अब लाखबत्ती प्रज्वलन अथवा अरू भजन कीर्तन, हाम्रो मातृशक्ति माताहरूको चाहिँ के अरे एउटा उपस्थिति, उहाँहरूको चाहिँ के अरे एउटा सहभागिता र सम्पूर्ण देशवासी अनि बाल वृद्ध युवा मातृशक्ति सम्पूर्ण देशवासी नेपाली लगायतका संसारभरका हिन्दू ओमकार परिवारमा हामी यो महायज्ञमा सहभागी हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। हरिओम तत्सत। हाम्रो विश्व हिन्दू महासङ्घले आयोजना गरेको यो जुन गायत्री अनुष्ठान सहितको महायज्ञमा हामीहरूको सम्पूर्ण केन्द्र, प्रदेश, जिल्ला, 77 जिल्ला अनि विभिन्न पालिका, वडा तहसम्म हाम्रो सङ्गठनहरू विस्तार भएका छन्। ती सम्पूर्ण के अरे संस्थामा रहनुभएका केन्द्र, प्रदेश, जिल्ला, पालिका, वडा तहसम्मका पदाधिकारी, सदस्य, आजीवन सदस्य र इच्छुक, यो ऊ भन्ने छैन, सम्पूर्ण श्रद्धावान इच्छुक दाजुभाइ दिदीबहिनीहरूको सहभागिता र त्यसमा के भन्दा भजन कीर्तनसहित एउटा रमाइलो किसिमले हामी चाहिँ त्यो यज्ञादिको वातावरण चाहिँ एउटा एकदम गौरवमय अनि रोमाञ्चक बनाउने छौँ। हाम्रो सबै पण्डितजीहरूको सबैको प्रयास, भजन कीर्तनका टोलीहरू, ब्राह्मणहरू, बटुकहरू अनि सबैको त्यहाँ उपस्थिति रहनेछ र हाम्रो त्यो यज्ञ चाहिँ अत्यन्त एउटा सुरक्षित तरिकाले, मर्यादित तरिकाले त्यो सञ्चालन हुनेछ। हाम्रो पशुपतिनाथको ढोकाकै अगाडि शङ्कराचार्य मठमा हामीले आयोजना गर्ने चाहिँ के अरे कार्यक्रम त्यहाँ तय गरेका छौँ। अनि त्यो ठाउँमा हजुरहरू अब कमसेकम सके पुरै 9 दिन नभए पनि एक दिनको सहभागिता हाम्रो देशैभरिका के अरे प्रदेश, जिल्ला, नगरपालिका, गाउँपालिकादेखिका वडा तहसम्मका दिदीबहिनी दाजुभाइ र श्रद्धालु भक्तजनहरूलाई हामी एकदम सादर निमन्त्रणा गर्दछौँ। हरिओम तत्सत।